2020 साललाई कसरी आशिषित पार्ने? पहिला म विश्वासमा आउनुभन्दा अगाडि जब पनि जनवरी 1 आउँथ्यो तब एउटा धारणा हुन्थ्यो, तब एउटा विचार हुन्थ्यो कि फर्स्ट सालको पहिलो दिनमा चाहिँ जे गरिस् त्यो चाहिँ सालैभरि गरिराख्नु पाइन्छ। अनि हामी चाहिँ के गर्थ्यौँ, फर्स्ट डे नै पुरा रक्सी खान्थ्यौँ। किन? किनकि पहिलो दिन गऱ्यो भने त सालैभरि गर्नु पाइन्छ भनेर। को कोले यो सुन्नुभएको छ? यो सबै झुटो कुरा हो, यो मिथ हो, एउटा कहानी हो, यो बाइबलमा कहीँ लेखेको छैन। अनि म त फेरि विश्वासी भएँ 7 वर्ष अगाडि। अनि के गर्ने अब न्यु इयर इभ त मनाउनै पर्यो, अनि चर्चमा बस्यो, अनि के गर्ने, सालभरि गरेको पापलाई कागजमा लेख्ने। कसैको त यति साह्रो पाप हुँदो रहेछ कि अन्तिममा के गर्ने, त्यो कागजलाई आगोले जलाइदिने, हुरुरु, अनि पश्चाताप गर्ने, रुने। तर त्यसरी पनि भएन। अनि जनवरी 1 तारिक फेरि चर्चमा भेला हुने, सके राति आगो पनि ताप्ने। अनि आगो ताप्नेको एगेन्स्टमा म होइन, जाडोमा ताप्नुपर्छ, किन जनवरी 1 मा मात्र ताप्ने, जनवरी महिनाभरि ताप्नुहोस्। के चाहिँ भनेको भन्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ हामी चाहिँ नि गरिराखेको हुन्छौँ, जबकि त्यो कुराको फल चाहिँ हाम्रो जीवनमा फलेको देख्दैनौँ फेरि। त्यही कारण तपाईँ सुन्नुहोस् है, फेरि रातभरि पापलाई तपाईँले कागजमा लेखेर आगोमा जलाएको कति वर्ष भयो? रातभरि न्यु इयर इभमा आगो तापेको कति साल भयो? खोइ त तपाईँको जीवन परिवर्तन, खोइ तपाईँको जीवनमा आशिष। त्यही कारण सुन्नुहोस्, don't be fool so easily, सजिलै धोकामा नपर्नुहोस्। हालेलुया। त्यही कारण सुन्नुहोस्, यो किसिमको प्रवृत्तिले 2020 साल तपाईँको कुनै पनि हालतमा आशिषित हुनेवाला छैन। अनि अन्तिममा फेरि तपाईँ 2021 सालमा फेरि तपाईँ त्यही रिपिट गर्नुहुन्छ, राति आगो ताप्नुहुन्छ, दुई चारवटा भजन गाउनुहुन्छ, अनि अन्तिममा फेरि तपाईँको 2022 आउँछ। अनि तपाईँ 2020, 21, 22, 23, 24, 25 तपाईँ जहाँको त्यहीँ, जहाँको त्यहीँ, जहाँको त्यहीँ। त्यही कारण सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। बाइबल चाहिँ एउटा प्रिन्सिपलको पुस्तक हो। भन्नुहोस् त, बाइबल चाहिँ एउटा प्रिन्सिपलको पुस्तक हो। अब सुन्नुहोस् है, जस्तै मैले मानौ यो आइप्याड मैले आकाशमाथितिर फ्याँकिदिएँ भने के हुन्छ? झर्छ नि होइन? यो क्रिस्चियनले फ्याँकेको भनेर आकाशमा होल्ड हुँदैन नि होइन, यो झर्छ नि। अब सुन्नुहोस् है, एउटा कुरा हो, कहिले कहिले हामीले अगमवक्ताहरूलाई प्रार्थना गर्नु लाउँदाखेरि आश्चर्य कर्म हुन्छ, मिराकल्स हुन्छ, तर साँचो विश्वासीहरू चाहिँ नि मिराकल्सले होइन, प्रिन्सिपलले जिउनुपर्छ। यीशु क्रिस्ट मिराकल भएर कन्याद्वारा जन्मिनु भयो, तर युहुन्ना त्यसरी जन्मिएन, पावल त्यसरी जन्मिएन, कि जन्मियो? एलिया त्यसरी जन्मेको छैन, म त्यसरी जन्मिनँ। त्यही कारण सुन्नुहोस्, बाइबल चाहिँ मनोज्यू सिद्धान्तको पुस्तक हो। अनि जुन मानिसले नम्रता भएर बाइबलको प्रिन्सिपल मुनि झुकेर प्रिन्सिपललाई अप्लाई गर्छ नि, उसको मात्र जीवन आशिषित हुन्छ। के 20 साल तपाईँको होल लाइफै आशिषित हुन्छ। तर आज विश्वासीहरू बढी आश्चर्य कर्मको पछाडि लाग्छ। फल्ना मान्छेलाई प्रार्थना गर्नु लाउन, तिमी चट्टै निको हुन्छ। अफकोर्स निको हुन्छ, किनभने उहाँसँग चङ्गाइ गर्ने वरदान छ। तर के तपाईँ हरेकपल्ट बिमारी हुँदाखेरि के उहाँ तपाईँको लागि फ्री हुनसक्छ त? म आफै त फ्री हुन्न, कतिवटा मलाई फोन आउँछ, म रिसिभै गर्नु भ्याउँदैन, किनकि म प्रायः यात्रामा हुन्छु, मेरो पुस्तक लेख्नुपर्छ, म प्रार्थनामा समय बिताउनुपर्छ। त्यही कारण सुन्नुहोस्, हामी आश्चर्य कर्मको पछाडि, लहै भनेको पछाडि, परम्पराको पछाडि होइन विश्वासीजन। अब यो 20 सालमा आज नयाँ पहिलो हप्ता हो, त्यही कारणले म तपाईँको आत्मामा यो कुरा बताउन चाहन्छु, बाइबल एउटा सिद्धान्तको पुस्तक हो, यो परमेश्वरको सिद्धान्त हो। जसले यो सिद्धान्त मान्छ उसको मात्र जीवन बेटर हुन्छ। तपाईँ भेट्नुहुन्छ अगमवक्तालाई, तपाईँ पैसा दिनुहुन्छ नेपाली 10,000, अनि तपाईँ घरमा आएर बुढीलाई कुट्नुहुन्छ भने यो लाइफ will, तपाईँको जिन्दगी चाहिँ मेसअप हुन्छ।
किनकि त्यो सिद्धान्त होइन। बाइबलले के भन्छ? पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर। कतिजनाले म भनेको सुन्छु, मसँग होली स्पिरिट बोल्नुभयो, मसँग पवित्र आत्मा बोल्नुभयो, के बोल्नुभयो? मेरो हस्बेन्डलाई तलाक दे भनेर। त्यो पवित्र आत्मा बोलेको होइन हजुर, त्यो तपाईँको आत्मा बोलेको। कि त तपाईँ लभ परेको छ अरूसँग, कि त तपाईँलाई व्यभिचारको आत्माले पक्रिरहेको छ। हालेलुया। एक नम्बरमा कसरी चाहिँ यो साललाई आशिषित पार्ने? अगौटे फल दिएर। भन्नुहोस् त, अगौटे फल दिएर।
अगौटे फल दिएर।
मलाई पनि यो प्रकाश थाहा थिएन। मैले मेरो स्पिरिचुअल मेन्टर अपोस्टल सामुएल तामाङबाट सिकेँ। अनि मैले मन बनाइसकेको थिएँ डिसेम्बर 25मा क्रिसमसमै, प्रभु यो साल चाहिँ जनवरी महिनामा फर्स्टचोटि जति पनि पैसा मेरो हातमा पर्छ त्यो डल्लै म तपाईँलाई दिन्छु। अनि सुन्नुहोस्, अगौटे फलको बारेमा तपाईँले बुझ्नुपर्छ। यो अगौटे फल दशांश होइन, यो धन्यवादको भेटी होइन, यो कुनै प्रभुको जनको वचनले तपाईँको लाइफ चेन्ज भयो र तपाईँले उसलाई कमाएर धन्यवाद भनेर दिएको भेटी होइन। यो चाहिँ तपाईँको सालको जनवरी फर्स्ट महिनामा तपाईँको हातमा पहिलो पटक जति पैसा आउँछ नि, चाहे त्यो 500 किन नहोस्, चाहे त्यो 50,000 किन नहोस्, चाहे त्यो लाख किन नहोस्, जब डङ्गै तपाईँले हालिदिनुहुन्छ नि, अनि मात्र तपाईँको लाइफ चाहिँ बेस्ट हुन्छ।
Yes, amen.
अनि जब पनि कुरा आउँछ गिभिङको नि, तपाईँको मुटु धड्किनुपर्छ। तपाईँको गिभिङले तपाईँको मुटु धड्केन भने नि त्यो गिभिङले माथि छुँदैन प्रभुलाई। त्यत्रो मान्छेले भेटी हाल्दै थियो, त्यो एकजना विधवाको भेटीले हाल्ने बित्तिकै नि क्राइस्ट टर्न भयो भन्छ बाइबलले क्या। जिसस क्राइस्टले के कुरा मुभ स्पिडमा थाहा भयो आत्मामा क्या, अनि भने क्या यसको भेटी चाहिँ माथि ग्रहण भयो। थाहा छ किन?
Amen.
किनकि त्यो विधवाले जुन भेटी हाल्यो नि, त्यो भेटी चाहिँ उसको अन्तिम पैसा थियो गोजीमा। अनि उसलाई थाहा पनि थिएन भरेमा के खाम भनेर। अनि त्यो भेटी हाल्दाखेरि चाहिँ उसलाई नि आत्मामा धेरै युद्ध भयो क्या। अनि त्यो भेटी मात्रै वास्तवमा चाहिँ प्योर भेटी हुन्छ।
Amen. Yes.
अनि म तपाईँलाई बताउन चाहन्छु, एभ्री विक तपाईँले भेटी छ्यासै हाल्नुहुन्छ भने नि तपाईँको गोजी मात्र खाली हुन्छ, तपाईँको आशिष आउँदैन। त्यही कारणले म तपाईँलाई भन्छु नि, दशांश दिएन भने पास्टर बाउले कराउँछ भनेर तपाईँ दिनुहुन्छ भने म तपाईँलाई बिन्ती गर्छु, नदिनुहोस्। म तपाईँलाई कहिले कराउँदिनँ, तर म तपाईँलाई यति चाहिँ भन्छु, दशांश तपाईँले हाल्नु भएन भने चाहिँ एक नम्बरमा तपाईँको मालिक अझै इस्यु भएको छैन, दुई नम्बरमा तपाईँ जति कमाउनुहोस् न तपाईँ गरिब हुन्छ। किनकि दशांशको अर्थको हिब्रूमा हुन्छ मा आसेर। मा आसेर भन्ने शब्दबाट मा तपाईँले निकाल्नु भयो भने आसेरको मिनिङ हुन्छ धनी हुनु। परमेश्वरले हामीलाई दुई नम्बरे गरेर धनी हुनु सिकाएको छैन। परमेश्वरले हामीलाई मान्छेलाई किडन्याप गरेर धनी हुनु सिकाएको छैन। परमेश्वरले हामीलाई ठगेर, तर परमेश्वरको एउटा प्रिन्सिपल छ, दशांश हाल तँलाई म धनी बनाउँछु।
Amen.
आमेन।
Amen.
एउटा सानो खमिरले पुरै ढिक्कालाई खमिर पार्दैन, पार्छ नि। त्यसरी नै जब तपाईँले अगौटे फल, जब तपाईँले पहिलो फल तपाईँले परमेश्वरलाई रेस्पेक्ट गरेर आदरले हाल्नुहुन्छ नि, तपाईँको होल लाइफको पैसामा परमेश्वरले आशिष दिनुहुन्छ।
Yeah, amen.
आमेन।
Amen.
अनि यो कुरा मलाई पनि थाहा थिएन, मैले पनि मेरो आत्मिक बुबाबाट सिकेको। हालेलुया।
Hallelujah.
त्यही कारणले हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पदले यसो भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको के गर?
आदर गर,
परमप्रभुको के गर?
आदर गर।
केले?
धन सम्पत्ति
धन सम्पत्ति र धन सम्पत्ति र फेरि धन सम्पत्ति र अगौटे फल, धन सम्पत्ति र अगौटे फल।
अगौटे फलले, धन सम्पत्ति र धन सम्पत्ति र अगौटे फल, धन सम्पत्ति र अगौटे फल।
अब सुन्नुहोस्, मण्डलीमा यो वचनलाई आदि मात्रै मानेको छ, अगौटे फलले मात्रै आदर गर्छ। लिची पो ल्याउँछ मण्डलीमा, एउटा लिची अगौटे फल, एउटा खोर्सानी अगौटे फल। कतिले फेरि मुठी दान अरे, मुठी दान होइन, तपाईँलाई दान दिनु मन छ भने नि एक बोरा चामल दान दिनु, मुठीले के गर्ने? साँच्चै भनेको तपाईँलाई थाहा छ नि, मलाई दिनु मन पऱ्यो भने म सिधै 2 बोरा चामल किनेर दिन्छु। त्यो एक मुठी, त्यो दुई मुठी, त्यो यति यति पानी घेगेर गर्नु हुँदैन। अनि यो वचनलाई आज विश्वासीले नबुझेर नि करेला ल्याउँछ अगौटे फल भनेर। तर यहाँ के भन्छ, धन सम्पत्तिले पनि आदर गर।
Amen.
First fruit, एउटा करेला हाल्नु इजी छ, एउटा साग हाल्नु इजी छ, यो अगौटे फल प्रभु भनेर। तर पैसा हाल्नु चाहिँ नि गाह्रो छ। हालेलुया।
Hallelujah.
त्यही कारणले म त ओपनली भएर भन्छु, प्रभुको उपस्थितिमा उहाँलाई थाहा छ मैले हालेको छु पहिलो फल, अनि म ढुक्कै छु।
Yes, amen.
अनि मेरो भरोसा मेरो विदेशमा बस्ने आफन्तमा छैन, मेरो भरोसा परमेश्वरमा छ। तर परमेश्वरले एउटा प्रिन्सिपल राखिदिनु भएको छ। तपाईँले विवाह नगरिकन, तपाईँले यौन सम्बन्ध नराखिकन, तपाईँले 80 दिन उपवास बसे तापनि तपाईँ गर्भवती भयो भने मलाई भन्नु हुँदैन। तपाईँले शारीरिक सम्बन्ध राख्नै पर्छ, त्यो प्रिन्सिपल हो। त्यसरी नै तपाईँ 2020 साल आशिषित भएको चाहनुहुन्छ भने तपाईँले अगौटे फल हाल्नुपर्छ। आमेन।
Amen.
अगौटे फल भन्नुहोस् त, पहिलो कमाइ, पहिलो कमाइ।
पहिलो कमाई, पहिलो कमाई।
एकजना विश्वासीले पनि यो टिचिङ पायो अरे कि पहिलो फलको, अनि अन्तिममा यसो सोच्यो अरे, अब पहिलो फल त अब पहिलो फल हो, अब पहिलो फलमा त अब 5 रुपियाँ नै हाल्नु पर्ला। तपाईँलाई म एउटा कुरा भनिदिएँ, मेरो आफन्तहरू कहिले कहिले मण्डलीमा आउँछ, अनि प्रायः हामी सबैको आफन्त सालमा एक दिन चर्च आउँछ क्रिसमसमा, अनि त्यो बेलामा भेटीको सेवकै भयो भने नि इभन विश्वासमा नआएको हाम्रो आफन्तहरूले भेटिहाल्छ क्या। तपाईँले बुझ्नुभयो नि। अनि आज प्राय विश्वासीहरूको भेटी हालै त्यस्तै छ, छ्यास्सै हाल्दैन, 5 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ। अरे बाबा, तिमी अभावमै छौ अलरेडी, अनि जुन कुराले तिमीलाई धनी पार्छ तिमी किन, यदि तिमी बिमारी हौ भने दबाई किन खाँदैनौ? यदि तिमी गरिबमा छौ, अभावमा छौ भने भेटे किन हाल्दैनौ?
Yes, hallelujah.
आमेन।
Amen.
2 नम्बर लेख्नुहोस्, मानिसमाथि भरोसा गर्न बन्द गर्नुहोस्। भन्नुहोस् त, मानिसमाथि भरोसा गर्न बन्द गर्नुहोस्। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ नि, परमेश्वर रमाउनुहुन्छ। तपाईँले पाउनुहुन्छ लुकाको पुस्तकमा 4जना मान्छेले एकजना पक्षघातीलाई खटियामा बोकेर ल्याउँछ, त्यो घरमा भिड हुन्छ, थाहा छ अन्तिममा के गर्छ? छानै भत्काएर भित्र हालिदिन्छ। भन्नुहोस् त, छाना भत्काएर भित्र हालिदिन्छ। अनि तपाईँ सुन्नुहोस्, त्यहाँनिर नि बाइबलले यसो भनेको छ, तब यीशुले उनीहरूको विश्वास देख्नुभयो भनेको छ। के भनेको छ? यीशुले उनीहरूको के देख्नुभयो? अनि आज मेरो प्रश्न, तपाईँको विश्वास यीशुले देख्नुभएको छ कि छैन? तपाईँको विश्वास यीशुले देख्नुपर्छ। बाइबलले भन्छ तिनीहरूमाथि भएको परमेश्वरको अनुग्रह सबैले देख्न थाले भनेको छ। अब कतिले भन्छ ममा प्रचार गर्ने अनुग्रह छ, तिमीमा प्रचार गर्ने अनुग्रह छ भने देख्नु पऱ्यो नि त मान्छेको जीवन चेन्ज भएको। आमेन।
Amen.
अब कतिले भन्छ ममा किताब लेख्ने अनुग्रह छ भन्छ, तिमीमा किताब लेख्ने अनुग्रह छ भने के तिम्रो किताबले साँच्चै नेपाली इसाईहरूलाई चेन्ज गर्दैछ? त्यसैले सुन्नुहोस्, हाम्रो विश्वास पनि देख्नुपर्छ। परमेश्वरले स्वर्गबाट हाम्रो विश्वासलाई देख्नु नै पर्छ। आमेन। 17 यर्मिया 5 र 6 पद, 5 देखि 8 पद, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित हो त्यो मानिस जसले मान्छेमाथि ट्रस्ट राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किगएको छ। जसको हृदय परमप्रभुदेखि तर्किगएको छ।
जसको हृदय परमप्रभुदेखि तर्किगएको छ।
मेरो पत्नीले मलाई भरोसा गर्नुको अर्थ यो हो, उसको हृदय क्राइस्टदेखि तर्किगएको छ। मेरो बुवाले, मेरो आमाले ममाथि ट्रस्ट गर्नुको मिनिङ यो हो, उनीहरूको हृदय क्राइस्टदेखि तर्किगएको छ।
हालेलुया।
Amen.
त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्नैवाला छैन। त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्नेवाला छैन। यहाँ के भन्छ बाइबलले सन्जु? जब तिमी मान्छेमाथि भर पर्छौ तब तिमीले जिन्दगीमा उन्नति, तरक्की, प्रगति देख्नेवाला छैनौ, तर तिम्रो लाइफ चाहिँ मरुभूमि हुन्छ। हालेलुया।
Amen.
त्यही कारण 2020 सालमा हामीले मान्छेमाथि ट्रस्ट गर्नु बन्द गर्नुपर्छ। मैले तपाईँ एउटा कुरा भनिदिएँ, तपाईँलाई थाहा छ मान्छेको चाहिँ नि एउटा लिमिट हुन्छ। भन्नुहोस् त, मान्छेको चाहिँ एउटा लिमिट हुन्छ। ल सुन्नुहोस् अब, लु मलाई विशालको माया लाग्यो अरे, विशाल मेरो आत्मिक छोरो हो, मलाई उसको धेरै माया लाग्यो अरे, तर मेरो एउटा लिमिट छ क्या, म सधैँभरि उसलाई दिनु सक्दिनँ। किन? किनकि म पनि मान्छे हो। That's why हाम्रो भरोसा केवल यीशुमा हुनुपर्छ। 3 नम्बर, तपाईँको सम्बन्ध क्राइस्टसँग गहिरो हुनुपर्छ। भन्नुहोस् त, मेरो सम्बन्ध यीशुसँग गहिरो हुनुपर्छ। यो कुरा सबैलाई थाहा छ, तर मलाई के कुरा अलिकति दुःख लाग्छ भन्दाखेरि आज मान्छेले मुखले भन्छ मेरो सम्बन्ध यीशु ख्रीष्टसँग कति गहिरो छ, तर उनीहरू चर्च कन्टिन्यू आउँदैन, उनीहरू वचन मान्दैन, उनीहरू पास्टरको अधीनतामा बस्दैन। अनि म चाहिँ यो कुरा बिलिभ गर्दिनँ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, थाहा छ कतिजना मान्छेलाई थाहा छ किन परमेश्वरले आशिष दिनुहुन्न? तपाईँलाई मन नदुखो चाहिँ, किनकि धेरै मान्छेहरूलाई नि आशिषले नि प्रभुदेखि टाढा पारिदिन्छ। यो मेरो एक्सपिरियन्स हो। आशिष घरमा आयो, आशिष गोजीमा आयो, आशिष तिम्रो फ्यामिलीमा आयो, तिमी चर्च आउँदैनौ। That's why परमेश्वरले तिम्रो लागि आशिष रोकिदिन्छ। मैले देखेको छु धेरै मान्छेहरू आशिष पाएर चर्च नआउने, अन्तिममा ब्याकस्लाइड भएको छ। भन्नुहोस् त, यीशु ख्रीष्टसँग नजिकको सम्बन्ध मेरो छ भने घुँडाले टेकेर भए पनि चर्च आउँछ। पानी परोस्, आँधी आओस्, भुइँचालो आओस्, चर्च आउँछ। आमेन। अनि एउटा कुरा गाह्रो छ, मैले आजको दिनसम्म चर्च नआउने विश्वासीहरू प्रगति भएको देखेको छुइनँ। किनकि तपाईँको जीवनको स्रोत, इङ्ग्लिसमा सोर्स भन्छ, बाइबलले यीशु ख्रीष्ट भनेको छ।
Yes. Yes.
मेरो जीवनको स्रोत अहिले 7 वर्षमा म यहाँ आइपुगेको छु, एउटा किताब लेखेको छु, हजारौँ मान्छेको जीवन चेन्ज गरेको छु। अहिले मलाई आर्थिकको अभाव हुँदैन। म पहिला भकभकेर बोल्थेँ, अहिले म स्पष्ट बोल्छु। मलाई मान्छेले आदर गर्छ, किनकि यो मेरो ट्यालेन्टले होइन, यो मेरो खुबीले होइन, because God is with me.
Amen. Yes. Amen.
Yeshu Christ मसँग हुनुहुन्छ अनि उहाँले गर्दा हो।
Hallelujah.
अनि बाइबलले भनेको छैन कि मान्छेले मान्छेलाई धुलोबाट उठाएर सिंहासनमा राख्छ, तर बाइबलमा यो भन्छ, परमेश्वरले मान्छेलाई खरानीको धुलोबाट उठाएर राजाको सिंहासनमा राख्नुहुन्छ।
Hallelujah.
त्यहाँको सुन्नुहोस्, तपाईँको स्रोत मान्छे होइन, यीशु हो।
Amen. Yes.
त्यही कारणले घुँडाले टेकेर भए पनि नि चर्च चाहिँ आउनु बन्द नगर्नुहोस्, Church आउनुहोस्।
Amen.
घरमा पाहुना आयो, it doesn't matter. यदि तपाईँको पाहुना तपाईँ र यीशुको बिचमा आउँछ भने लिभ देम। क्राइस्टले त्यही भनेको छ, मेरो बाउलाई गाडेर आउँछु नि ल। यीशुले भन्दैन गाड गाड, यीशुले सिधै भनिदिएको छ छोड्दे मलाई पछ्या। किन हजुर? मुर्दाले मुर्दा आफै गाड्छ। यीशुले भन्दैन र कोही मलाई पछ्याउनु चाहन्छ भने, कोही मेरो योग्यको हुनु चाहन्छ भने उसले आफ्नै आमा बाउ दिदीबहिनी घरबार सबै त्यागोस्। फेरि लिटरली क्राइस्टले क्रिस्चियन हुने बित्तिकै गएर एक्लै भोतरुनु भनेको होइन, तर जब तपाईँ र यीशु ख्रीष्टको बिचमा कोही मान्छे आउँछ भने नि छोडिदिनुहोस्, किनकि अनन्तमा तपाईँसँग यीशु मात्रै हुन्छ।
Yes, amen. Amen.
हालेलुया।
Hallelujah.
त्यही कारणले मलाई चाहिँ जब विश्वासीहरू मण्डलीमा आउँदैन नि, मलाई भित्रबाट यिनीहरू आत्मामा डुबेको छ भन्ने जस्तो लाग्दैन पनि। अनि म चाहिँ फिक्स हुन्न यिनीहरूले जीवन चेन्ज गर्छ भनेर। किनकि सुन्नुहोस् विश्वासी, काँधमा बोकेको कुकुरले मृग कहिले मार्दैन। मेबी it's hurt you, तपाईँलाई यसले हर्ट गर्नु सक्ला, तर काँधमा बोकेको कुकुरले नि आजको दिनसम्म मृग मारेको छैन। हालेलुया।
Hallelujah.
त्यही कारणले नि 2020 सालमा नि म चाहन्छु तपाईँहरू उमेरले छेक्दैन। मोसा पनि वृद्धै थियो, अब्राहम पनि वृद्धमै गडको बोलावट पाएको।
Amen.
हालेलुया। उमेरले छेक्दैन। अब यो जातले छेक्नेवाला छैन। म त यो हो, म त मतवाली होइन, म त बाहुन हो, म त बाहुन होइन, म त विश्वकर्मा हो, म त काले छुइनँ, म त गोरो छु, म त होचो छु, म त अग्लो छु, मेरो त यस्तो छ, म त दुब्लो छु, म त पातलो छु, म त गाउँको, म त सहरको, मलाई त इङ्ग्लिस आउँदैन। यदि तपाईँलाई परमेश्वरले बोलाउनु भएको हो भने तपाईँको सबै जिम्मा परमेश्वरले लिइसकेको छ। जस्ट तपाईँ स्ट्यान्ड हुनुहोस् अनि भन्नुहोस्, लाइक आइजाया प्रोफेटले भन्छ नि, यशैया अगमवक्ताले, म छु त, I am ready, म रेडी छु। Why God is using me? मलाई किन प्रभुले चलाइरहेको छ? जब कि म सुई हानेर आफ्नो बुढीको दाजुलाई काट्नु गएको मान्छे, झ्यालखाना बसेको मान्छे, गोटी खाएर रियाल चौधै हिँडेको मान्छे, जिउभरि ट्याटु मान्छे, किनकि राम्रो मान्छेहरू रेडी भएन होला नि त, म त रेडी भएँ। प्रभु ट्याटु छ, यहाँ पनि छेडेको छु, छाडा कुरा भक्कु बोलेको, तर I am ready Lord, use me. प्रभुले युज गर्छ।
Amen.
अनि सङ्गति नै नआइदिन अनि I am ready Jesus. क्रिसमसमा एक दिन आइदिने, I am ready, use me Lord, use me, use me, use me. होइन, त्यसरी होइन। जब कुरा आउँछ स्वर्गीय बोलावटको नि, तपाईँले मूल्य चुकाउनै पर्छ। परमेश्वरले मजाले भनिदिएको छ एकपल्ट इजरायलीहरूलाई, नभने आफ्नो शक्तिले यहाँसम्म आइपुगिस् भनेर, नभने आफ्नो बुद्धिले आफ्नो योद्धाहरूले यहाँसम्म आइपुगिस् भनेर। एकपटक हेर त, जब तँलाई मैले बोलाएँ नि, तेरो पत्नी बाँझो थियो, एक्लै थिइस् त, अहिले हेर तँलाई मैले राष्ट्रको पिता बनाइदिएको छु। हालेलुया। त्यही कारण जब विश्वासीहरूले जब आशिष पाउँछ नि, जब धनी हुन्छ नि, जब अलिकति खुसीको दिन आउँछ नि, उनीहरूले बिर्सिन्छ मैले गर्दा यहाँ आएको, मेरो प्रचारले गर्दा। बोनी तामाङ आफ्नो खुबीले यहाँ आएको होइन। बोनी तामाङ 7 वर्ष अगाडि महा घिनलाग्दो मान्छे हो, अहिले चाहिँ यीशुले गर्दा यहाँ आएको। आमेन। त्यही कारण जति तपाईँ हम्बल हुन्छ नि बिफोर गड, गडको अगाडि, उति तपाईँलाई परमेश्वरले उचाल्छ। अनि जति तपाईँ फुलिन्छ नि, बाइबलमा गवाही छ, नबूकदनेसर राजा यति साह्रो घमण्डले फुलियो, उसले भन्छ मेरो खुबीले राजा भइरहेछु, मेरो सामर्थ्यले, मेरो योद्धाहरूले, मेरो सेनाहरूले संसारको सबैभन्दा खतरा राजा म यो, मलाई छुनेको त्यो कुरा प्रभुलाई मन परेन, अन्तिममा घाँस खानु पर्यो, राजा घाँस खानु पर्यो। हालेलुया। त्यही कारणले मलाई एउटा कुरा चाहिँ साह्रो मनपर्छ क्या, हामीले सेवा गरेको प्रभु चाहिँ नि प्रेम गर्ने प्रभु मात्र होइन, व्यवस्था 4:24 भन्छ भस्म गर्ने आगो पनि हो।
Yes.
He is living God, ऊ जिउँदो प्रभु हो।
Amen.
अनि बाइबलले भनेको छ जिउँदो प्रभुको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। हालेलुया। त्यही कारणले मान्छेहरू म सेवकाईमा आउँछु भन्छ, अफकोर्स welcome, स्वागत छ, तर बिफोर तिमी सेवकाईमा छिर्नुभन्दा अगाडि एटलिस्ट बुझ what is ministry, it's so holy, यो धेरै पवित्र हो।
Amen. Amen.
म तपाईँलाई बताउन चाहन्छु, को कोले मलाई हेर्दैछ, को को यहाँ छ, सेवकाई भनेको it's so Holi, यो पवित्र हो। परमेश्वरको बोलावट धेरै पवित्र छ।
Amen.
त्यही कारणले सेवकाईमा आउने मान्छेले चाहिँ नि डरो भनेर, मेरो आमा मेरो एगेन्स्टमा होस्, मेरो बाउ नै मेरो एगेन्स्टमा होस्, चाहे मलाई अभावै किन नहोस्, संसारै मेरो एगेन्स्टमा किन नहोस्, तर म चाहिँ तपाईँको सेवा गर्नेछु।
Amen.
त्यही भन्छ नि यहोशूले त्यो इजरायलीहरूलाई, यहाँनिर हेर, यहाँनिर अर्को देवता पनि छ, तर यहाँनिर चाहिँ हाम्रो परमेश्वर पनि छ, तिमीहरू छान, तिमीहरू कुन ईश्वरलाई आराधना गर्ने, तर याद राखे म चाहिँ यहोशू हो, म र मेरो परिवारले चाहिँ, तर म र मेरो घरानाले चाहिँ इजरायलको परमेश्वरको। आमेन।
अनि विश्वासी तपाईँको बच्चालाई पनि भन्नुहोस्, हामी चाहिँ इजरायलको जिउँदो प्रभुको महिमा गर्छौँ भनेर। अनि तपाईँहरूले केही कुरा गर्नु नसके भने नि यो 2020 सालमा नि इजरायलको लागि आशिष बोल्नु। बाइबलले भनेको छ इजरायल देशलाई आशिष दिनलाई म आशिष दिन्छु भनेर। अनि जिन्दगीमा झुक्केर पनि जिउसको विरुद्धमा नबोल्नुहोस्। They are holy people. Of course they are still believing in Mosaic law. उनीहरू अझै पनि मोसाको व्यवस्था मान्छ, तर संसारमा यहुदी जस्तो प्रभुको प्यारो कोही पनि छैन। इभन हामी त नि जैतुनको रुखमा कलमी बाँधेकोहरू हो, जैतुन त उनीहरू हो। हालेलुया। त्यही कारण 2020 सालमा केही नसके पनि बिहानै उठ्नुहोस् 10 पल्ट I bless Israel भन्नु, म इजरायल देशलाई आशिष दिन्छु भन्नु। हालेलुया। किन प्रभु इजरायलमा जन्मेको त? नेपालमा किन जन्मेन? इन्डियामा किन जन्मेन? पोर्तुगालमा किन जन्मेन? न्युजिल्यान्डमा किन जन्मेन? यदि यीशु ख्रिस्ट त्यो भूमिमा जन्मेको हो भने त्यो हो। त्यही कारणले बाइबलले भनेको छ इजरायललाई आशिष दिनेलाई म आशिष दिनेछु, तर इजरायलको विरोध गर्नेलाई म विरोध गर्नेछु। हालेलुया। अनि खुसीको कुरा, हामी पनि आत्मिक इजरायलीहरू हो, हामी पनि आत्मिक इजरायल हो। त्यही कारण सुन्नु, जसले तपाईँलाई दुःख दिन्छ नि तपाईँ उसलाई बदला नलिनुहोस्। प्रभुले भनेको छ बदला लिने काम मेरो हो।
Yes.
जसले पनि मलाई दुःख दिन्छ नि म कहिले बदला लिन्न, म कहिले पनि घर घरमा गएर बोल्दिनँ, म कहिले पनि फेसबुक लेख्दिनँ। मलाई थाहा छ म आत्मिक इजरायली हो।
Amen.
हालेलुया।
Yes. Hallelujah.
भजन सङ्ग्रहको पुस्तक खोल्नेछौँ हामी, 1 अध्यायको 1देखि 6 पढ्नेछौँ। Psalms chapter 1 verse 1 to 6। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीको मार्गमा मिल्दैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन, तर परमप्रभुको वचनमा त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै वचन सोचिबस्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले झर्दैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो के हुन्छ?
सफल।
सफल हुन्छ। 4 पद, तर दुष्टहरू त्यस्तो हुँदैनन्, तिनीहरू बतासले उडाएर लाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्नेवाला छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट पार्नुहुन्छ। आमेन।
Amen.
अब सुन्नुहोस्, यहाँ अन्तिममा के भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हरियो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ। फल चाहिँ आशिष हो, अनि जसको पत्ता कहिले पनि झर्दैन। थाहा छ किन? किनकि पत्ता झरेको अर्थ के हो? यो रुख चाहिँ मर्नु आँटेको छ अथवा केही न केही समस्या छ। किनभने पत्ता हरियो चाहिँ के हो? यो जिउँदैछ हो कि होइन? पत्ता हरियो छ, जिउँदैछ। पत्ता ओइलाउन थाल्यो, समस्या छ। त्यही कारण सुन्नुहोस्, त्यो मानिस मात्रै यहाँ भनेको छैन, सबै मान्छे चाहिँ आशिषित हुन्छ, सबै मान्छे चाहिँ हरियो पत्ता भएको हुन्छ, तर त्यो मानिस मात्रै। कुन मानिस? 1 नम्बर लेख्नुहोस्, 2020 सालमा सङ्गत बदल्नुहोस्। भन्नुहोस् त, 2020 सालमा म सङ्गत बदल्छु। 2020 सालमा म सङ्गत बदल्छु। म विश्वासमा आएँ, एउटै प्रार्थनाले यीशु ख्रिस्टले मेरो 12 वर्षको ड्रग एडिक्सनदेखि मलाई छुटकारा गर्नुभयो। तर म तपाईँलाई बताउन चाहन्छु, म विश्वासी भएको 3 वर्षसम्म नि मैले मेरो पहिलाको साथीहरूलाई एकपटक पनि भेटिनँ। वाइ? किनकि बाइबलले भनेको छ दुष्टको सङ्गत नगर भनेर। सङ्गत बदल्नुपर्छ। तपाईँ गरिब हुनुहुन्छ, तपाईँलाई धनी हुने मन छ भने नि अफकोर्स तपाईँले गरिबलाई हेला गर्नु भनेको होइन। तपाईँलाई थाहा छ नि हाम्रो मण्डलीले हामी कति गरिबहरूलाई सहायता गर्छौँ भनेर, हामीले कतिजना आर्थिकमा कमी भएको अगुवाहरूलाई हामीले यो सालमा भेटिदियो भनेर।
Amen. Yes.
हामी गरिबहरूलाई माया गर्छौँ, तर फेरि हाम्रो उद्देश्य तपाईँहरूलाई गरिब बनाइराख्नु होइन। किनकि जब तपाईँ गरिब हुन्छ नि, तपाईँको गरिबीको कारणले तपाईँले सँगै तपाईँको आउने पुस्ताले दुःख पाउँछ। बाढी आउँदाखेरि कसलाई दुःख हुन्छ?
गरिबलाई।
गरिबलाई। पेट्रोल पम्प स्ट्राइक हुन्छ, दुःख कसले पाउँछ?
गरिबलाई।
अमिर खानले भन्यो इन्डियामा पैसाको स्ट्राइक भयो, प्रधानमन्त्रीज्यूले सब नोटलाई चेन्ज गरिदिनु भयो, तर मलाई 1% पनि दुःख भएन। थाहा छ किन? मसँग त एटिएम कार्ड छ, मैले पैसा बोक्नु पर्दैन।
मसँग एटिएम कार्ड छ, मसँग त क्रेडिट कार्ड। तर गरिबहरू तपाईँ देख्नु नि युट्युबमा लाइन लागेको छ, वाइ किन गरिब हो? सुन्नुहोस्, शैतानले चाहन्छ तपाईँ हामी गरिब भएको। अनि गरिबी चाहिँ नि दुष्ट आत्मा, बाइबलले इभिल स्पिरिट भनेको छ, स्पिरिट अफ पोभर्टी। गरिब हुनु चाहिँ नि दुष्ट आत्माको तपाईँको घाँटीमा बोकाएको जुवा हो, तपाईँलाई यसले उठ्नै दिँदैन। त्यही कारण if you want to break the curse of the poverty, तपाईँ गरिबीलाई तपाईँ जित्न चाहनुहुन्छ भने तपाईँले बिउ रोप्नुपर्छ, तपाईँले दशांश हाल्नुपर्छ।
Amen. Amen.
पैसाको रोगलाई तपाईँले जित्ने पैसाले हो।
Yes.
घाँटी दुख्यो, अब पेट दुख्यो तपाईँ खाएर हुँदैन नि त। त्यही कारणले तपाईँको समस्या पैसाको रोग लागेको छ, त्यो रोगको नाम के हो? गरिबी भने नि पैसाको रोगलाई पैसाले जित्नुपर्छ।
Yes. Amen.
सर्पको बिखलाई सर्पको बिखले काट्छ नि त। त्यही कारण तपाईँ गरिबी हुन्छ भने अब रोक्नुहोस्।
Amen.
अनि म तपाईँलाई फेरि भन्छु, बाइबलले भनेको छ गरिबी चाहिँ दुष्ट आत्मा हो। ठगेको छ हामीलाई मण्डलीहरूले, हामी गरिब हुनुपर्छ, स्वर्गमा धनी मान्छे पस्दैन। यीशुले भन्यो धनी मान्छे त्यहाँ पस्नुभन्दा त बरु एउटा त्यो सिंहको त्यो दुलोबाट ऊँट छिर्नु सजिलो हुन्छ होला, एकछिन पक्नु हजुर, त्यसको एक स्टेप तल वचन पढ्नु त के लेखेको छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ।
Amen.
त्यसैले परमेश्वरले चाहनुभयो भने नि अरबपति पनि स्वर्ग जान्छ। वाइ? किनकि त्यो टाइममा चाहिँ गर्नु पर्थ्यो, दिएर स्वर्ग जानु पर्थ्यो, मतलब कामले, किनकि व्यवस्था नै काममाथि भर पर्नु हो। तर क्राइस्ट आएपछि चाहिँ काम साइड लाग्यो, ग्रेस आयो, अनुग्रह।
Amen. Yes.
धनी शेष आइज, गरिब शेष आइज, बुद्धिमानी शेष आइज, ज्ञानी शेष आइज, मूर्ख शेष आइज, राम्रो शेष आइज, व्यभिचारी शेष आइज, एडिक्ट शेष आइज, रोगी शेष आइज, जस्तो पनि आइज। वाइ? किनकि स्वर्ग ढोका खोलिसकेको छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
त्यही कारणले गरिब हुनु प्रभुको इच्छा हो भनेर नबस्नुहोस्। हामी धनी हुनु उहाँको इच्छा हो, तर एउटै मात्र छ, तपाईँले दिएरै जित्नुपर्छ।
Amen.
2 नम्बरमा पाप गर्ने काममा अघि नबढ्नुहोस्। भन्नुहोस् त, यो सालमा म पापमा अगाडि बढ्दिनँ। मलाई यति फोन आउँछ, यति फोन आउँछ, यति फोन आउँछ, म नाम भन्दिनँ। व्यभिचारमा फसेर तलाक गर्नु पर्यो भन्छ, अगुवाको छोराहरूले यस्तो गरे भन्छ, अगुवाको छोरीहरू म यस्तो गर्दैछु भन्छ। म नाम भन्दिनँ, किनकि नाम भनेर मलाई कसैको त्यो उयो गर्नु छैन। तर मलाई थाहा छ यति विश्वासीहरूले फोन गर्छ नि, मलाई त आत्महत्या गर्नु मन लागेको छ, किन पेटमा अरूको बच्चा छ, म विश्वासी हो, तर फेरि मेरो केटा फेरि विश्वासी होइन, अब के गर्ने होला, अब के गर्ने, अब गर्ने के? बाइबलले भनेको छैन र, भ्रममा नपर्न, गडको ठट्टा हुँदैन, मान्छेले जे रोप्छ त्यही कट्ने गर्छ। त्यही कारण 2020 सालमा झुकेर पनि पापमय काममा नबढ्नुहोस्, परे बस्नुहोस्। हिब्रूको पुस्तकमा यस्तो भन्छ, सजिलैसित अल्झाउने पापलाई पन्छाऊ। पापले नि सजिलै अल्झाइदिन्छ, सजिलै। चर्च जानु आँटेको हुन्छ, अलिअलि पानी परिदिन्छ, धेरै पनि होइन, सजिलै। चर्च जानु आँटेको मात्रै हुन्छ, घरमा झगडा परिदिन्छ सजिलै। चर्च जान्न म, जान्न म चर्चमा, खोइ के भयो त प्रार्थना गरेर, खोइ के भयो त चर्च गएर, खोइ के भयो त सङ्गति गएर, यस्तो त रहेछ। सजिलै भन्नु त सजिलै। अनि अहिले म्याक्सिमम् जवानहरू चाहिँ नि फसेको चाहिँ नि व्यभिचारमा हो। वाइ? एक नम्बरमा युट्युबमा वाइ तिमी किन युट्युबमा तिमी किन साइट हेर्छौ, तिमी किन गुगलमा तिमी न्युड फोटो हेर्छौ, तिमी फोटो हेर्छौ, तिमी भिडियो हेर्छौ भने अनि तिमी व्यभिचारमा नफसे को फस्छ त? यीशुले के भन्यो, आँखा शरीरको बत्ती हो, आँखै अँध्यारो भयो भने पुरै जीवन अँध्यारो हुन्छ। एक नम्बरमा व्यभिचारको पापमा फस्नु मेन चाहिँ नि त्यो फोटो हेर्नु पर्यो, त्यो फिलिङ्स त आउनु पर्यो नि त हौ, त्यत्तिकै आउँछ त। मैले सुई त्यत्तिकै हानेको होइन नि त, मेरो साथीले सुई हानेको देखेर ऊ सुईको चार्जमा बिन्दास भएको देखेर ल डिजायर आएको, आम यो पो ट्राई गर्नुपर्ने रहेछ नि, ऊ त क्या हिरो भइरहेछ। मान्छेले भन्छ प्रभुले मलाई क्षमा गर्नु, पास्टर के गर्नु, म त व्यभिचारमा फसेँ, त्यत्तिकै फसेर व्यभिचारलाई, त्यत्तिकै फस्छ व्यभिचारमा भनेपछि त बाटोमा हिँड्दा हिँड्दा सट्टै फसिहाल्छ व्यभिचारमा।
त्यस्तो हुँदैन। सुन्नुहोस्, कुनै पनि पाप नि त्यत्तिकै मान्छेले गर्दैन। बाइबलले क्लियरली भनेको छ, मान्छे आफ्नै खराब इच्छामा लोभिएर नि पाप गर्छ। मेरो छोरी सन्जु यहाँ छ, आत्मिक छोरी। म पहिला उसको घरमा खाना खान्थेँ होइन, तर जब पनि ऊ घरमा एक्लै हुन्थ्यो, उसलाई थाहा छ नि होइन, म खाना खाने बित्तिकै सट्टै हिँडिहाल्थेँ। वाइ? मैले यो भनेको होइन ऊ त्यस्तो खालको छ, तर मैले यो भनेको ऊ चाहिँ थाहा छैन, म चाहिँ भाग्छु। किनकि बाइबलले त्यही भन्छ, शरीरमाथि भरोसा नराख। योसेफले के गर्यो त? ए म त आत्मिक छु, के भयो त यो केटी यहाँनिर आए पनि, यो पोतिफरको वाइफमा आएर के भयो त, म आत्मिक छु भनेर बस्यो कि भाग्यो?
भाग्यो।
अनि तपाईँलाई लाग्छ योसेफ चाहिँ अनात्मिक भएर भागेको? आत्मिक मान्छे चाहिँ भाग्छ। जो मान्छे आत्मिक छ त्यो मान्छे पापदेखि भाग्छ।
Amen. Hallelujah.
अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जो मान्छेले बेविचारको पाप गर्छ नि उसलाई आफ्नो मूल्य थाहा छैन। म झुकेर पनि मेरो 1 लाखभन्दा माथि पर्ने आइफोन चाहिँ नि स्यामसुङसँग सार्दिनँ, किनकि एप्पलको महँगो पर्छ। भुलेर पनि तपाईँले मलाई अगुवाई गऱ्यो भन्दै आउनुहोस्, तपाईँले मलाई जेसुकै भन्नुहोस्, म साट्नेवाला छुइनँ। बरु मलाई अगुवाई भयो भने म फ्रीमा दिन्छु, तर म झुकेर पनि यो स्यामसुङ, अप्पो, यो एमआईसँग म एप्पल फोन, आइफोन सार्दिनँ। किनकि मूल्य बढी छ। त्यसरी नै तपाईँको मूल्य नि यीशुको रगतले गर्दाखेरि नि बहुमूल्य भइसकेको छ।
Yes. Hallelujah.
अनि जुन मान्छेले बेविचार गर्छ नि उसलाई आफ्नो मूल्यै थाहा छैन, त्यही भएर बेविचार गरेको। इजिली भनिदिन्छ। भन्नुहोस् त 3 नम्बर, आलोचना गर्ने
आलोचना गर्ने
को साथी बन्दिनँ।
साथी बन्दिनँ।
फेरि आलोचना गर्नेको साथी बन्दिनँ।
आलोचना गर्नेको
2020मा त भुलेर पनि भन्दिनँ, 19मा बने होला, 20मा चाहिँ बन्नेवाला छुइनँ।
2020मा त भुलेर पनि भन्दिनँ। 19मा बने होला, 20मा चाहिँ बन्नेवाला छुइनँ।
तपाईँलाई म भन्छु नि, तपाईँ जसको उपस्थितिमा बढी बस्नुहुन्छ नि तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँ जसको उपस्थितिमा बढी बस्नुहुन्छ तपाईँ ढिलो चाँडो भरे भोलि तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यही कारण यो आलोचना गर्ने व्यक्तिको सङ्गतमा नबस्नुहोस्, आलोचना गर्ने व्यक्तिको साथी बन्दै नबस्नुहोस्। किनभने आलोचना गरेर आजको दिनसम्म कुनै मान्छेले एक कट्ठा जग्गा किनेको छैन। तपाईँलाई म एउटा कुरा भनिदिउँ ल, मनोजज्यू र हाम्रो सबिनज्यू मिल्यो अरे, अनि मेरो कुरा काट्यो अरे दिनभरि, हाम्रो पास्टर बाउ हेर्छु भन्छ, हेर्छु भन्दै मेरो पुरा कुरा काट्दै बस्यो अरे। अब म एउटा कुरा भनिदिउँ, तपाईँहरू दुईजनाले जतिसुकै मेरो कुरा काटे पनि मेरो केही बिग्रिनेवाला छैन। थाहा छ अन्तिममा कसको बिग्रियो? तपाईँको समय मात्र वेस्ट भयो। त्यो मेरो दिनभरि मेरो कुरा काट्नुभन्दा त बरु तपाईँले एटलिस्ट तपाईँले एउटा एन्ड्रोइडको एप्स बनाएको भए पनि तपाईँको एप्सले तपाईँलाई पैसा दिन्थ्यो। त्यो सोचौँ न हामी। तपाईँहरू सिक्नुहोस् न, वेबसाइट बनाउन सिक्नुहोस्, पैसा दिन्छ। अरे बाबा केही सिक्नु सक्नु भएन भने नि ग्यारेजमा जानुहोस्, बाइक बनाउनु सिक्नुहोस्, पछि आफ्नै ग्यारेज खोल्नुहोस्। त्यति पनि सिक्नु भएन भने वायरिङ सिक्नुहोस्, प्लम्बिङ सिक्नुहोस्। अब धेरै नै अब सिक्नु मन छ भने तपाईँ गर्दा हुँदैन। लु अहिले विशाललाई मोबाइल बनाउनु आओस् त, मेरो मोबाइल बिग्रोस् त, म विशालकैमा आउँछु नि त। तर समस्या के छ भन्दाखेरि नि अहिले हाम्रो विश्वासीहरूलाई नि मोबाइल त के बत्ती जोड्नु पनि आउँदैन। साँच्चै भनेको कतिलाई त होल्डरमा बत्ती हाल्नु पनि आउँदैन। अस्ति मैले सुन्दै थिएँ एकजना टाईमा चिटिक्क, कोटमा टाई चिटिक्क, प्यान्ट चिटिक्क आइरन लाउनु भयो अरे कि, तल त जुत्ता लाग्थ्यो अरे, स्पोर्ट्स सुज। स्पोर्ट्स सुजमा टाई लाउँदैन, चप्पलमा टाई लाउँदैन, छालाको जुत्ता हुनुपर्छ। त्यही कारण सुन्नुहोस्, हेर्नुहोस् त, हामी भन्छौँ हामी स्वर्गको परमेश्वरलाई महिमा गर्ने व्यक्तिहरू हो, प्रभुलाई महिमा होस्। तर बाबा मान्छेले तिमीहरूको सुकर्म देखोस् भनेको छ। मान्छेले हाम्रो प्रार्थना देख्दैन, हाम्रो अन्य भाषा देख्दैन। मेरो घरमा पहिला नै उसको दिदी आएको थियो, मेरो पत्नीको दिदी आएको थियो। म भर्खर भर्खर नयाँ क्रिस्चियन, म पनि सोचेँ पक यसलाई पखाब बाबा पक यसलाई यहाँ मलाई चिनेकै छैन। अब म त्यो एडिक्ट ज्वाइँ होइन। अब आज मेरो जेठ सासू आएको छ, आज पक अन्य भाषा बोलेर रिखा बाबा रे रे टे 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 खुरो लोल रियाला बायाला बा, आमामा 2 घन्टा अन्य भाषा बोलेको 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 बोले 2 घन्टा अन्य भाषा बोलेर बाहिर निस्कन्छु त यीशुलाई ग्रहण गर्छु भन्दैन त। भरे त अन्तिममा त जहीँ के बोल्नुभएको भन्यो, अरे बाबा हो अन्य भाषा बोल्दा पनि भएन प्रभु। भरे बाइबलमा हेर्दा के लेखेको छ त, अन्य जातिको अगाडि अन्य भाषा नबोल, नभए तँलाई बौला भन्छ। अनि मान्छेहरू पवित्र आत्माले भरियो भन्छ, वरदान दिएको भन्छ, बाहिरको मान्छे गरेको अन्य भाषा बोलिरहेको हुन्छ। प्रिन्सिपल त मान न, अन्य भाषा बोल्नुहोस्, कति बोल्नुहोस्, घरमा बोल्नुहोस् न, कहाँ बाहिरको मान्छे गरेको अन्य भाषा बोल्दैन, त्यसले पनि कुरा बिगार्छ। हालेलुया। भन्नुहोस् त, आलोचना गर्ने व्यक्तिको साथी 2020मा म हुनेवाला छैन, म हुनेवाला छैन। अर्को पोइन्ट, परमप्रभुको वचन दिनरात सोच्नुहोस्। भन्नुहोस् त, 2020 सालमा परमप्रभुको वचन दिनरात सोध्छु। अब लु तपाईँहरूलाई म एउटा कुरा, जस्तै कोही बिमारी हुनुभयो, अब कुन वचन सोच्नु पर्यो? पहिलो पत्रुस 2:24, म पापको लेखी मरेर धार्मिकताको लेखी जिउ भने उहाँले आफ्नै शरीरमा मेरो पाप बोक्नु भएर उहाँले खाएको कोर्राको चोटले म निको भइसकेँ। अब यहाँ बाइबलले भन्छ दिनरात परमप्रभुको वचनलाई सोच्नुहोस् भन्छ। अब सोच्ने कसरी जब पढेकै छैन, सोच्ने कसरी? अनि जब पढ्नु त पर्यो, पढेकै छैन, सोच्ने कसरी? अब भन्नुहोस् त, सोच्नुभन्दा अगाडि पढ्नुपर्छ। हालेलुया। अब कतिलाई घर चाहिएको छ, कुन सोच्नु पर्यो? परमेश्वरले हरेक मानिसलाई घर, जग्गा, जमिन, धन कमाउने शक्ति दिनुहुन्छ। उपदेशक 5:19 र 20 पद। अब सोच्ने कसरी भाइ, पढेकै छैन। 19 सालमा तपाईँले के सोच्नुभयो? फुर्सद छैन हामीलाई, फेसबुक कसलाई खोलिदिने? फुर्सद छैन हामीलाई, इन्स्टाग्राम कसले चलाइदिने, भाइबर कसले चलाइदिने, फुर्सद छैन हामीलाई। उन्नति वचनले हुन्छ, उन्नति भाइबरले हुँदैन, उन्नति फेसबुकले हुँदैन। तपाईँले दिनमा 100वटा फोटो हालेर कुनै मान्छेले तपाईँलाई भनेको छ तपाईँले फेसबुकको फोटो हालेर पर्मिला मेरो जिन्दगी चेन्ज भयो, यहाँ कोही हुनुहुन्छ? तर यस्तो चाहिँ भन्छ, यसले के साह्रो फोटो हालेको बाबा यार, स्क्रोल गर्दा गर्दा ह्याङ भइसक्यो त, यसको मात्रै अन्त हेर्नुपर्ने। They are so busy in Facebook, that's why उनीहरूको लाइफ चाहिँ बन्दैछ फेक बुक। फेसबुकले तपाईँको लाइफलाई फेक बुक नबनाओस्। परमेश्वर एउटा मात्र बुक दिएको छ, बाइबल। आमेन। स्वर्गबाट दिएको एउटा मात्र बुक छ, होली बुक हो, बाइबल हो। दिनरात सोच, भगभगेर बोल्थेँ, कुनै अगमवक्ताले प्रार्थना गरेर स्पष्ट बोल्ने भएकै होइन म, कुनै पास्टरले यीशुको नाममा बोल भनेकै होइन। 2 वर्ष क्रिस्चियन भएको 2 सालसम्म अड्केरै बोल्थेँ म गर्दै। 2 साल यहाँ हालेको वचन तपाईँले भन्नुभएको छ, म अड्केर बोल्ने जीवनलाई पनि स्पष्ट बोल्ने पारिदिन्छु। 2 सालको बोधमा आइ त वचन बोले त, वचन सोचेर मान्छे उन्नति हुन्छ। आमेन। यहोशू 1 अध्यायको 8 पद हामी खोल्नेछौँ। भन्नुहोस् त, यहोशू 1:8, यहोशू 1:8, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। भन्नुहोस् त, वचन मेरो ओठबाट हट्नेवाला छैन।
वचन मेरो ओठबाट हट्नेवाला छैन।
2020मा
2020मा
सबैले वचन मेरो ओठबाट हट्नेवाला छैन। 2020मा, 2020मा यो ओठमा वचनै हुन्छ, फिल्मको गीत हुँदैन, पप गीत हुँदैन, कुवाक्य हुँदैन, वचनै हुन्छ।
वचनै हुन्छ, वचनै हुन्छ।
अब तपाईँले मलाई भेट्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ वचन बोलेको देखेर।
अब तपाईँले मलाई भेट्नुभयो भने छक्कै पर्नुहुन्छ।
हालेलुया।
हालेलुया।
थाहा छ बाइबलमा के भन्छ? परमेश्वरले वचन पठाएर निको पार्नुभयो। भने भेट्ने बित्तिकै बाबा मलाई अभाव छ भन्नु सुन्नु नपरोस्, मलाई अभाव छ होइन, बाबा परमप्रभुले भनेको रहेछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटेको पनि छैन।
Hallelujah.
आमेन। यूहन्ना 10:10 पद यहाँ राखेको बोनी तामाङले 7 साल क्रस भइसक्यो। म त आए जीवन, त्यो पनि प्रशस्तताको जीवन दिन। एनएलटी बाइबलले भनेको छ I come to give you life rich. Hallelujah. धनी जीवन दिन आए। त्यो वचन सोच्दा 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 आर्थिकमा प्रोग्रेस भइसकेको छ। स्टिल अभाव चाहिँ छैन। अहिले चाहिँ म अरूलाई आवश्यकता पर्यो भने, अगुवाई भयो भने दिन सक्छु।
Yes.
किनकि त्यो वचनले यहाँ त्यही भन्छ है, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर दिनरात त्यही वचनमा ध्यान दे, सोचिबस अनि त्यसमा लेखिएका सबै कुरा पालन गर। भन्नुहोस् त, सबै कुरा पालन गर। नम्बर 1 भन्नुहोस् त, भन्नुहोस् त, 1 नम्बर, 20 सालमा वचन, तपाईँ आफ्नो नाम भन्नुहोस् ल, 20 सालमा वचन बोनीको ओठबाट, बोनीको ओठबाट, ठुलो स्वरले बोनीको ओठबाट हट्नेवाला छैन। साँच्चै हट्नेवाला छैन। बोनीले 2020 सालमा वचन दिनरात ध्यान गर्नेछ। बोनीले यो सालमा वचनमा लेखिएका सबै कुरा छानी छानी होइन। क्याफेमा गयो भने दिन्छ नि मेन्यु, कुन कफी खाने, अमेरिकन खाने कि ल्यात्ते खाने कि होइन, मिल्क कफी खाने कि ब्ल्याक टी खाने कि। विश्वासीहरू पनि वचन मनपर्ने मनपर्ने। झन् बाइबल थाहा छ, झन् बाइबल थाहा छ के भनेको छ, अन्त्यको दिनमा नि यस्तो समय आउँछ अरे कि विश्वासीहरूले नि आफूलाई सुन्नु मन परेको मात्रै वचन बोलिदिए पनि हुन्थ्यो भन्छ अरे। बेविचार गरेको छ केही नभनिदियोस्, रक्सी खाएछ पास्टर भयो तपाईँ केही नभन्नु, के भन्नु, तपाईँ के सुन्नु चाहनुहुन्छ? म आशिष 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 आशिष। त्यसो भए तपाईँ घरमा बस्नु, यहाँ नआउनुहोस्, एक्लो सुन्नुहोस्, आफै बोल्नुहोस्, आफै सुन्नुहोस्। यीशु ख्रीष्टले नि 12 जना चुनेका, 12 जना, 12 जना संसारै हल्लाइदियो।
Amen.
हालेलुया।
Hallelujah.
अनि यहाँ त्यही भन्छ है, सबै कुराहरू होसियारी साथ पालन गर्नु र मात्रै तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस्।
Amen.
यही हो बिब्लिकल प्रिन्सिपल। तपाईँलाई कुनै अगमवक्ताले के भने मलाई मतलब छैन। तपाईँ 20 साल यो सालमा तपाईँको जीवन माथि गएको तपाईँ चाहनुहुन्छ भने प्रिन्सिपल यही हो, प्रिन्सिपल यही हो। अगौटे फल दिनुहोस्, मान्छेमाथि ट्रस्ट नराख्नुहोस्, ख्रीष्टसँग सम्बन्ध नजिक पार्नुहोस्, सङ्गत बदल्नुहोस्, पाप गर्ने काममा अघि नबढ्नुहोस्, अनि अरूको कुरा काट्ने व्यक्तिको सङ्गत छोडिहाल्नुहोस्, परमप्रभुको वचन दिनरात सोच्नुहोस्, ओठमा वचन मात्रै बोल्नुहोस् अनि सबै वचन पालन गर्नुहोस्। अनि मैले होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने इजरायलका परमेश्वर, अब्राहम, इसाक र याकुबका परमेश्वर, तपाईँ र हाम्रो आफ्नै अब्बा, बाबा, पापा, डेडी, तपाईँ जे पनि भन्नुहोस्, त्यो प्रभुले तपाईँलाई प्रतिज्ञा गरेको, तैँले हरेक मार्गमा उन्नति गर्नेछस्, त सफल हुनेछस्, त शिर हुनेछस्, त टुप्पो हुनेछस्।
Amen. Yes. Yes.
त गाउँमा जाँदाखेरि चाहे जा सहरमा, चाहे नेपालमा बस, चाहे जा अमेरिका, चाहे जा जहाँसुकै जा, तर याद राख, तैँले मेरो वचन चाहिँ मानिस् भने नि तेरो सबै मार्गमा तँलाई म प्रगति दिन्छु। आमेन। हालेलुया। हुन्छ, प्रार्थना गरौँ। Thank you.